गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठूलो लुम्पेक वातावरण मैत्री स्थानीय शासन वडाको रूपमा घोषणा भएको छ। जलवायु अनुकूल तथा उत्थानशील समाज निर्माण गरी हरियाली प्रवर्धन, प्राकृतिक स्रोतको संरक्षण गर्ने उद्देश्यको साथ वडालाई वातावरण मैत्री स्थानीय शासनको रूपमा घोषणा गरिएको हो। ठूलो लुम्पेकलाई वातावरण मैत्री स्थानीय शासन वडाको रूपमा घोषणा गर्दै सत्यवती गाउँपालिकाका उपाध्यक्ष निर्माया तरामुले वातावरणीय हिसाबले समाजलाई स्वस्थ बनाउन फोहोर मैला व्यवस्थापन, वृक्षारोपण र नियमित सरसफाई आवश्यक पर्ने कुरामा जोड दिनुभएको थियो।
पुरा गरिसक्नुभयो। अबको शनिबार 63औं हप्ता हुन्छ। सरसफाइ अभियानलाई अगाडि बढाउनु भएको छ। हरेक सरसफाइका कार्यक्रमहरू गरिसके पछाडि उहाँहरूले फोटो राख्नुहुन्छ अनि मैले देख्ने बित्तिकै सेयर गर्ने गरेको छु। यो भनेको उहाँहरूको लागि प्रेरणा र सम्मान हो। यसर्थ यो कार्यक्रमलाई अरू टोलवासीहरूले पनि निरन्तर दिनुहुन फेरि अनुरोध गर्न चाहन्छु। यति हुँदाहुँदै पनि दुःखको कुरा, कुटडाँडावासी एकजना भर्खरको महिला स्क्रब टाइपस एउटा किराकै कारणले यतिका धेरै सरसफाइ हुँदाहुँदै पनि उहाँले अकालमा मृत्युवरण गर्न पर्यो। उहाँप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, किनकि सरसफाइ गर्दा गर्दै पनि एउटा किराको कारणले, एउटा किराको टोकाइका कारणले उहाँले अल्पायुमै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो परिवारप्रति फेरि म समवेदना पनि व्यक्त गर्न चाहन्छु।
पानीका मुहान संरक्षणको लागि जैविक विविधता र हरियाली प्रवर्धनमा स्थानीयहरूको लगानी र भूमिका बढाउनु पर्नेमा जोड दिँदै गाउँ, वडा र पालिकालाई वातावरण मैत्री स्थानीय तहको रूपमा विकास गर्न सरोकारवाला सबैसँग सहकार्य र समन्वय अनिवार्य हुने उपाध्यक्ष तरामुले विचार व्यक्त गर्नुभएको थियो। उपाध्यक्ष तरामुले आफू र आफ्नो परिवार घर आँगन सफा राख्ने र परिवारको स्वास्थ्य राम्रो राख्न सके मात्र वडालाई वातावरण मैत्री स्थानीय तह घोषणा गर्नुको औचित्य पुष्टि हुनेमा जोड दिनुभएको थियो। कार्यक्रमका विशिष्ट अतिथि तथा सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद पौडेलले ठूलो लुम्पेक आफैमा प्राकृतिक स्रोत साधनहरूले भरिपूर्ण स्थानीय तह भएको र यसको संरक्षण र प्रवर्धनमा स्थानीयहरूको थोरै मेहनत र लगानीले पनि सत्यवतीलाई पूर्ण वातावरण मैत्री स्थानीय तहको रूपमा घोषणा गर्न सहज हुने बताउनु भएको थियो। कार्यक्रममा सत्यवती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष खडकवीर थापाले स्वच्छ वातावरण र हरियाली प्रवर्धनले गाउँ र समाज स्वच्छ हुनुका साथै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने भएकोले वातावरण मैत्री स्थानीय तहको परिकल्पना वरदान साबित हुने विचार व्यक्त गर्नुभएको थियो। यसैगरी कार्यक्रममा सत्यवती गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख हिमलाल भण्डारीले वातावरण मैत्री स्थानीय तह घोषणाले गाउँ, टोल र समाजलाई वातावरणीय रूपमा स्वच्छता कायम हुनुका साथै स्थानीय प्राङ्गारिक रैथाने कृषि प्रवर्धन र नसर्ने रोगहरूको प्रकोप तथा जोखिम न्यूनीकरणमा सहज बनाउँदै लैजाने कुरा उल्लेख गर्नुभएको थियो। यस्तै कार्यक्रममा स्वागत तथा कार्यक्रमको औचित्यबारे आफ्नो धारणा राख्दै वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख लक्ष्मण विश्वकर्माले सबल र सक्षम स्थानीय तहको रूपमा विकास गर्न स्थानीय उत्पादन र स्वच्छ वातावरणलाई प्राथमिकताको सूचीमा राख्न आवश्यक रहेको बताउनु भएको थियो। कार्यक्रमको अध्यक्षता गर्दै वडा नम्बर 3 का वडा अध्यक्ष जितबहादुर तरामुले भावी पुस्ताको लागि प्राकृतिक स्रोत साधनको संरक्षण गरी नयाँ पुस्तामा स्वस्थ वातावरण हस्तान्तरण गर्नुपर्ने आजको अनिवार्य आवश्यकता रहेको विचार व्यक्त गर्नुभएको थियो। वडा स्तरीय वातावरण मैत्री स्थानीय शासन समन्वय समितिका संयोजक समेत रहनुभएका वडा अध्यक्ष तरामुले वातावरण मैत्री स्थानीय शासनको रूपमा वडा घोषणाको तयारीको लागि विभिन्न टोलहरूमा समेत सरसफाई र वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको र जसले वडालाई वातावरण मैत्री स्थानीय शासनको दिगोपनाको सुनिश्चितता कायम गर्नमा सहज पुर्याउने बताउनु भएको थियो। वातावरण मैत्री स्थानीय शासन वडा घोषणा कार्यक्रममा साहित्यकार तथा अध्येता खोमा तरामु मगरले विकसित पुँजीवादी तथा साम्राज्यवादी मुलुकहरूले प्राकृतिक स्रोत साधनको अनियन्त्रित दोहन गरेका कारण विश्वव्यापी जलवायु परिवर्तनको संकट गहिरिँदै गएको र त्यसले सबैभन्दा ठूलो पीडा नेपाल जस्ता न्यून कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरूले भोग्नु परेको धारणा व्यक्त गर्नुभयो। उहाँले वातावरण संरक्षण, प्राकृतिक स्रोतको दिगो उपयोग तथा स्थानीय तहबाट वातावरण मैत्री विकास अभ्यासलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै जलवायु परिवर्तनका असर रणका लागि समुदायको सक्रिय सहभागिता अनिवार्य रहेको बताउनु भएको थियो। सत्यवती गाउँपालिका वन वातावरण तथा विपद शाखाको आयोजनामा भएको कार्यक्रममा ठूलो लुम्पेक स्वास्थ्य चौकीका इन्चार्ज तिलक राणाको सञ्चालनमा सम्पन्न भएको थियो। वडा कार्यालयको सभाहलमा भएको कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, स्थानीय टोल विकास संस्थाका प्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधि तथा स्थानीयहरूको उल्लेखनीय सहभागिता रहेको थियो।